नमस्कार, हिमशिखर विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर विशेषमा म आज एकजना विशेष व्यक्तित्वसँग संवाद गर्न लाग्दैछु। आज मसँग अतिथिका रूपमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ।
धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिक छ।
चुनाव कस्तो लाग्दैछ?
चुनाव चुनाव जस्तै हुन्छ नि।
भेटघाट बाक्लै चलिराखेको छ होइन?
भेटघाट अलिक भइरहेको छ कार्यकर्ता साथीहरूसँग।
आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भइराख्नु भएको छ। साथीभाइ, इष्टमित्र, मतदाता, कार्यकर्ता, शुभचिन्तकहरूसँगको भेटघाट बाक्लै पनि छ। के भन्दै हुनुहुन्छ उहाँहरूले अहिले?
ठिकै छ, राम्रै छ, हामी जिताउँछौँ भन्नुहुन्छ।
सबै शुभचिन्तकहरूसँग भेटघाट गर्दै जाँदाखेरि कस्तो एक खालको रमाइलो पनि भइराखेको छ कि कस्तो?
अवश्य नै पुरानो साथीहरू, पहिलेदेखिका साथीहरू भेटघाट भइरहेको छ। कतिपयसँग अब अलिक लामो समयदेखि कोही कोही ठाउँमा पुग्या हुँदैन, त्यहाँ पनि साथीहरूसँग भेटघाट हुन्छ, राम्रो भइरहेछ।
एक थरीले के भन्दै थिए भने झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई त गाह्रो छ भनेर एक थरीले भन्दै थिए। तपाईँको निर्वाचन क्षेत्रभित्र तपाईँ घुम्दै गर्दा तपाईँले साथीभाइ, इष्टमित्र, छरछिमेक, मतदाता, कार्यकर्ताहरूलाई भेट्दै गर्दा तपाईँले पनि त्यस्तै पाउनुभयो कि कस्तो पाउनुभयो?
यस क्षेत्रमा पहिलेदेखि पनि अनेक बुद्धिजीवीहरूले, बुद्धिजीवी भन्नेहरूले म डेरा जमाएरै बस्छु त्यहाँ हराउनलाई भने, डेरा जमाएर बसे पनि प्रयासहरू पनि गरे। तर यसमा जनताको मतले काम गर्छ, जनताको अभिमतले काम गर्छ, जनताको फैसलाले काम गर्छ। त्यसकारण अब कसैले गाह्रो पर्छ भने हो, त्यो उसको इच्छाको कुरा हो, त्यो रहरको कुरा हो। यसपल्ट पनि सम्भवतः देशभरिमा सर्वाधिक मत ल्याएर जित्ने भित्र मै पर्छु होला। त्यसो भएर हल्लाका पछाडि लागिरहनु पर्ने कुनै आवश्यकता छैन।
त्यो अहिले मतदाताहरूसँग, साथीभाइहरूसँग भेटघाट गर्दै जाँदा देखिएको एक खालको दृश्य हो यो।
पहिलेदेखि पनि मेरो विश्वास त्यही हो यस क्षेत्रको सन्दर्भमा। अहिले भेटघाट गर्दा पनि विश्वासमा फरक परेको छैन, त्यो विश्वास कायम छ।
भदौ 23 र 24 गतेलाई लिएर एक थरीले के भन्दै थिए भने एमाले सकियो, अब एमाले सकियो, अब उठ्न सक्दैन एमाले भनेर भन्दै थिए। तर पार्टीको महाधिवेशनमा अध्यक्ष पदमा ह्याट्रिक गर्नुभयो, पार्टीलाई फेरि सन्तुलित अवस्थामा, पुरानै अवस्थामा फर्काइदिनु भयो। यो कसरी सम्भव बनाउन सक्नुभयो?
नेकपा एमाले यो यत्तिकै बाई चान्स बनेको पार्टी होइन। यसको गठन नै ऐतिहासिक आवश्यकता हो र अहिलेसम्ममा आइपुग्दा यसले जुन वैचारिक उच्चता, श्रेष्ठता हासिल गरेको छ, त्यस कुराले त्यो विचारमा आबद्ध साथीहरूको सङ्गठनात्मक चेतना र सङ्गठनको कारणले, सङ्गठनात्मक व्यापकताको कारणले, अर्को नेकपा एमालेका कार्यकर्ताहरू सजग सचेत रहेको र भ्रममा त्यति नपर्ने भएको हुनाले अनेक प्रकारका भ्रमहरूलाई चिर्न र ठिक ढङ्गले बुझ्न, अगाडि बढ्न सक्षम कार्यकर्ताहरू हुनुहुन्छ। त्यस कारणले र नेकपा एमालेको काँधमा महान अभिभार छ यस देशको रक्षादेखि, यसको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको रक्षा, यसको भौगोलिक अखण्डताको रक्षा र यस देशका न्यायोचित हकहरूको रक्षा र हाम्रो गौरवपूर्ण इतिहासको झन्डा त्यसलाई माथि उठाउने अभिभारा, अझ माथि उठाउने अभिभारा र देशमा सुशासन र विकासको अभिभारा यी एमालेका काँधमा छन्। सुशासनभन्दा शान्ति सुव्यवस्था त्यसभित्र पर्छ। अर्थात् अहिले जुन एउटा भएको वातावरण, त्रासको वातावरण, तेरो घरमा आगो लाउन आउँछु भन्छन्, विरोधमा असहमति जाहेर गर्नै हुँदैन, घरमा आगो लाउँछु भनेर तर्साउँछन्, धम्काउँछन्, अश्लील शब्द बोलेर गाली गर्छन्, त्यसबाट मान्छे दुखित हुन्छ र डिफेन्सिभ हुन्छ। यस्ता कुराहरू उनीहरूले गरिराखेका छन्, शान्ति सुरक्षा खलबल्याइराखेका छन्। भदौ 23-24मै शान्ति सुरक्षा साधारण ढङ्गले खलबल्याएर व्यक्ति व्यक्तिका सम्पत्ति जलाउने जस्तो अपराध नेपालको कानुनले आगजनी मुद्दामा वा जलाउने जस्ता कुराहरूमा क्षमा याचना के अरे क्षमा पनि दिन मिल्दैन। कैद ठुलो मात्रामा कैद भोगेपछि पनि थोरै पनि सजाय कम गर्न मिल्दैन भन्छ। त्यस्तो अपराध देशव्यापी रूपमा सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्ति, राज्यका तिनटै अङ्गका प्रमुख थलोहरू, प्रमुख संरचनाहरूदेखि लिएर लोकतान्त्रिक सङ्घ संस्था या संस्थाहरू, तिनका कार्यालयहरू, तिनलाई सञ्चालन गर्ने संरचनाहरू, तिनीहरूदेखि लिएर राजनीतिक पार्टीका कार्यालयहरू र राजनीतिक व्यक्तिका घरहरू छानी छानी आगो लगाउने कामहरू भए, लुट्ने कामहरू भए, तोडफोड गर्ने कामहरू भए, उद्यमी व्यवसायीका सञ्चार माध्यमहरूका अनेक सम्पत्तिहरू लुटपाट, तोडफोड र आगजनी गर्ने भयानक अपराधी कामहरू भए। त्यसले एउटा शान्ति सुव्यवस्था खलबलिएको छ, त्यो पुनर्बहाली गर्नु छ, जनतालाई डेलिभरी दिनु छ र प्रशासनिक ढिला सुस्ती आदि इत्यादि भ्रष्टाचार जन्य कुराहरू, ती कुराहरू हटाउनु छ। सुशासन भने त्यो ल्याउनु छ र देशमा चौतर्फी विकास गर्नु छ। यस्ता अभिभाराहरू बोकेको पार्टी भएको हुनाले यो पुनः पहिलेकै ठाउँमा तुरुन्त फर्किनु अवश्यम्भावी थियो र त्यसमा यदि लिडरसिपले त्यसलाई पुरानै ठाउँमा फर्काउनलाई नेतृत्व गर्दैनथ्यो भने अझै समय मान्छेहरूको मनमा त्रास, भय, आतङ्क हुन सक्थ्यो, नीतिहीनता, दिशाहीनता हुन सक्थ्यो। स्पष्ट नीति, स्पष्ट दिशाका साथ स्पष्ट गन्तव्य तोकेर फेरि पुनर्जागरण गरेपछि पार्टी जस्ताको तस्तै र अझ ताजगीपनका साथ अगाडि बढेको छ।
अब सरकारले जेनजी आन्दोलनको जुन छानबिन आयोग बनायो, अब धेरैले के आशा गरेका थिए भने त्यो छानबिन आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाउँछ भनेर आङ्कलन गरेका थिए निर्वाचन अगाडि, तर फेरि पनि म्याद थपियो होइन।
यो चाहिँ जस्तो हामीहरूमाथि झुटा कपोलकल्पित आरोपहरू आपराधिक ढङ्गले लगाइराखेका छ, त्यसबाट हामीलाई त सफाइ दिनु पर्थ्यो, चुनाव अगाडि सफाइ दिनु पर्थ्यो नि। चुनावका बेला भ्रम फिजाएर बसिरहने, आयोगले प्रतिवेदन नबुझाउने गर्न मिल्थ्यो र मान्छेहरूलाई आरोप लगाइदिने, झुटा आरोप लगाइदिने अनि ती आरोप झुटा हुन् भन्ने निष्कर्ष बाहिर नल्याउने।
यो चाहिँ सरकारले नियतवश निर्वाचन अगाडि यो छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्न नखोजेको जस्तो देखियो,
देखियो, स्पष्टै देखियो नि। छानबिन त सिद्धिसकेको कुरा हो त,
तर फेरि म्याद थपेर बसिराखेको छ होइन।
बसिरहेको छ। यो भनेको चाहिँ विभिन्न झुटा आरोपहरू जहाँ थोपरिएको छ व्यक्तिहरूमाथि, त्यसबाट उन्मुक्ति नदिने भन्ने कुरा न हो।
खैर फेरि म निर्वाचनतिर फर्किन चाहेँ। फागुन 21 को मिति नजिकै छ, अहिले चाहिँ चुनावी वातावरण कतिको बनेको देख्नु भएको छ?
चुनावी वातावरण बनेको छैन, तर चुनाव स्थगित भए संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना हुन्छ, ठिक छ, संसद पुनर्स्थापना हुँदैन, चुनावी वातावरण बनाउनुपर्छ सरकारले। र हामी आफै पनि चुनाव हुन्छ भने चुनावी वातावरण निर्माण हुनुपर्छ भन्ने र आफैले पनि चुनाव हुन्छ नै भने त त्यसका लागि वातावरण बनाउनु पनि पर्यो। त्यसमा हामीहरू पनि लागिरहेका छौँ।
अब विगतको चुनावलाई हेर्ने हो भने, 79को चुनावलाई हेर्ने हो भने नेकपा एमाले घोषणापत्रका रूपमा 20 ग्यारेन्टी ल्याएको थियो। तपाईँसँग अन्तर्वार्ता गर्ने कुरा चलिसकेपछि 20 ग्यारेन्टी मैले हेरेँ। अधिकांश ग्यारेन्टीहरू कति थालनी भइसकेका रहेछन्, कति हुन बाँकी रहेछन्। हुन त 5 वर्षका लागि 20 ग्यारेन्टी भनेर एमाले निकालिएको थियो, 3 वर्षको अवधिको मैले हेरेँ। आज एउटा कुरा चाहिँ भनिदिनुहोस् त, नेकपा एमालेलाई 5 वर्ष नै सरकार चलाउन दियो, नेकपा एमाले 5 वर्ष नै देश चलायो भने यो टाउकोहरूलाई किन दुख्दो रहेछ?
नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, सुशासनका लागि काम गर्छ, विकासका लागि काम गर्छ, देश अगाडि बढ्छ, त्यसकारण टाउको दुख्छ। किनभने अरूको प्रतिस्पर्धी क्षमता त छैन, खुराफाती क्षमता मात्रै हो। अरूको झुट बोल्ने, जालझेल टिक्रम गर्ने, झुटको अफवाह फैलाउने, जस्तो उदाहरणका लागि एउटा झ्यालमा ढुङ्गा हाने, झ्यालको सिसा अलिकति फुट्यो अनि त्यसलाई ध्वस्त पारेको देखाएर प्रचार गरे,
एआईको प्रयोग गरेर तस्बिरहरू बनाइयो।
बनाइयो र ध्वस्त पारेको छ नि त, देख्नै भएको होला नि त तपाईँहरूले। एउटा ढुङ्गा हाने, कसले ढुङ्गा हानेछ भन्ने कुरा उनीहरूले नै त्यो घरै ध्वस्त, त्यो कार्यालय नै ध्वस्त, यस्तो धुजा धुजा बनाएको छ, त्यो देखाएकोबाट कसले ढुङ्गा हानेछ भन्ने स्पष्ट भएन र उनीहरूलाई त त्यो प्रोपगन्डा गर्नु रहेछ नि। भर्सक त्यो एमालेका विरुद्ध लक्षित गर्न खोजे आउँदो, एउटा ढुङ्गा हान्ने, एउटा झ्याल फुटाउने चर्काउने, अनि तस्बिर चाहिँ विश्वव्यापी वितरण गर्दा तस्बिर चाहिँ ध्वस्त बनाएको गर्ने। आखिर खुदै आचार संहिताको प्रश्न उठाएर यस प्रकारको क्रियाकलाप नगर्नु भनेर त राज्यको तर्फबाटै खण्डन गर्नुपर्ने भयो नि। हामी चुप लाएर बस्यौँ। आखिर चोरले कुनै न कुनै प्रमाण छोडेर गएको हुन्छ, दसी प्रमाण छोडेर गएको हुन्छ भन्छन् नि। त्यस्तै त्यो कसुरको राम्ररी हेऱ्यो भनेदेखि त प्रमाण छोडेको हुन भइहाल्छ। यिनीहरू त खुलेआम झुट बोल्ने, खुलेआम झुट प्रचार गर्ने र षड्यन्त्रपूर्ण ढङ्गले गलत प्रचार गर्ने। अब कस्तो कस्तो फोटोहरू प्रचार गरे हुन्छ, कस्तो कस्तो काहीँ काहीँ नाचेको प्रचार गरेको छ, कहीँ के को प्रचार गरेको छ, उदमका प्रचार गरेका छ नि त, अश्लील लाग्ने सम्मका प्रचार गरेका छ। मैले अघि नै भने हाम्रो काँधमा विशेष अभिभार छ, त्यसअनुसार हामी काम गर्छौँ र देशमा डेमोक्रेसी पुनर्स्थापना गर्नु छ। पुनर्स्थापना प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाबाट पुनर्स्थापना गर्नु सहज, सुल्टो, जायज हुन्थ्यो। सम्मानित अदालतले त्यसमा नगरिदिएपछि, समयमा न्याय नदिएपछि, पेशीसम्म नराखेर साधारण तारिख भन्दै समय घर्काउँदै गरेपछि त्यो त न्याय नदिएकै हो त। न्याय के हो त त्यो अदालतले जान्ने कुरा हो। हामीले र नेपाली कङ्ग्रेसले दुईटाले पुनर्स्थापना हुनुपर्छ भनेर माग गऱ्यौँ। बहुसङ्ख्यक अत्यधिक सांसदहरूले पनि त्यो माग गर्नुभयो, यो असंवैधानिक भयो भनेर, संवैधानिक बाटोमा फर्काइ पाऊँ भनेर सरकारले निर्वाचन गराउँछु भन्यो। हामीले भन्यौँ सरकार त अवैधानिक छ, अवैधानिक सरकारको अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन भयो, पुनर्स्थापना गरी पाऊँ भन्यौँ। यत्रो विवाद भएपछि निर्वाचन गर्नु ठिक छ या ठिक छैन, पुनर्स्थापना हुनुपर्छ। पुनर्स्थापना ठिक छ या ठिक छैन, निर्वाचन हुनुपर्छ। केही त अदालतले जे बोल्नुपर्ने हो नि, अनि अदालतको काम न्याय दिने होइन,
तर अदालत नै मौन बसेको अवस्था देखियो है,
विलम्ब गरेको, विलम्ब गरी न्याय दिन खोज्नु भनेको न्याय नदिनु हो।
न्याय हराउनु हो।
अब समयमा न्याय दिन त अदालतले त अस्वीकार गरेकै देखियो त। त्यसो भएर परिस्थिति त जटिल हो, तर हामीलाई फेरि पनि जुनसुकै हिसाबले होस् प्रतिनिधि सभा त फेरि चाहियो नै।
त्यसका लागि फेरि पनि आगामी फागुन 21 गतेको निर्वाचन हुँदैछ
यदि के भने अदालतले पुनर्स्थापना गर्दै गर्दैन भने
त फेरि प्रतिनिधि सभा त चाहियो, ताजा जनादेशबाट प्रतिनिधि सभा सञ्चालन हुन्छ।
चाहियो। यो निर्वाचन चाहिँ सरकारले पनि गराएको हो र सम्मानित अदालतले पनि गराएको हो। सम्मानित अदालतले समयमा न्याय निरूपण गरेपछि बेग्लै परिस्थिति हुन्थ्यो होला। न्याय दिन किन अस्वीकार गर्यो भन्दा सम्भवतः चाहिएको फैसला गर्न चाहिँ अप्ठ्यारो होला, संविधानले नदेला, नजिरले नदेला, यस्तै कारणहरू त होला नि। त्रासको कुरा गर्नुहुन्छ उहाँहरू, हामीहरू पनि बाँचिराखेकै छौँ, नागरिकहरू पनि बाँचिराखेकै छन्। उहाँहरूसँग सुरक्षा छ छैन भने सुरक्षा राज्यले दिन्छ, फैसला किन गर्नुहुन्न त? यस स्थितिमा संविधानलाई फेरि क्रियाशील बनाउनु पर्दछ, प्रतिनिधि सभा उपस्थित गराउनुपर्छ जसरी भए पनि। त्यसकारण यसमा अब त हामीले दुईटा कुरा भनेका छौँ। अहिले पनि पुनर्स्थापना हुन्छ, ठिक छ, त्यसपछि अर्को कोर्स लिन्छ। यस सम्बन्धमा मैले थुप्रैपल्ट भनिसकेका हुनाले भनिरहनु परेन। प्रतिनिधि सभाको पुनर्स्थापना यदि हुँदैन, नगर्ने हो भने यसै हिसाबले निर्वाचन नगराइकन यो अरू विभिन्न देशहरूमा हामी देख्छौँ नि, त्यस खालको भद्दा अराजकता, अराजकता पनि भद्दा अराजकता, त्यो खालको कुरा नेपालमा निरन्तरता दिनु राम्रो हुँदैन।
त्यसका लागि आसन्न निर्वाचन नै अन्तिम विकल्प पनि हो एउटा।
अन्तिम होइन,
यदि प्रतिनिधि सभा नै पुनर्स्थापना नभइसकेपछि संविधान जोगाइराख्नलाई त विकल्प त्यही नै बन्ला।
एउटा कमजोर विकल्प हो। अब अरू उपाय नभएपछि त त्यही विकल्पमा जानुपर्ने।
विगतको निर्वाचनको तुलनामा यसपटक नेकपा एमालेको फरक एजेन्डा के हुन सक्छ यो निर्वाचनमा?
पहिले पहिले हामीले सुशासन र विकासको बारेमा, छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा र सुशासनलाई सुदृढ गर्ने उपाय तरिकाहरूको बारेमा र सुशासनको बहुआयामिक दृष्टिकोण, व्यवहार र व्याख्या सहित र विकासका नयाँ नयाँ क्षेत्रहरू र नयाँ नयाँ क्षेत्रहरूमा नयाँ प्रविधि, नयाँ तरिका, नयाँ चिन्तनका साथ अगाडि बढाउने कुराहरू हामीले बढी गरेका थियौँ। अर्थात् भन्दाखेरि सुशासन र विकासमा हामी बढी केन्द्रित भएका थियौँ अघिल्ला घोषणापत्रहरूमा। यसपल्ट सुशासन र विकास त पहिले डेमोक्रेसी छ भने नै हुन्छ, पहिले देश बच्यो भने नै हुन्छ। त्यसकारण अहिले देशको रक्षा, देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा र हाम्रो स्वतन्त्र अधिकारको रक्षा र हाम्रा जायज हितहरूको रक्षा, स्वाभिमानको रक्षा गर्दै अगाडि बढ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण नेसन फर्स्ट, राष्ट्र पहिलो, देश पहिलो।
त्यसमा देश पहिलो भन्ने भावनाका साथ, देश पहिलो भन्ने नाराका साथ अगाडि बढ्छौँ। एउटा यो कुरा थप। र यसपल्ट हामीले 20 ग्यारेन्टी भनेका थियौँ, यसपल्ट 10 भनौँला, 15 भनौँला, 20 भनौँला, घोषणा भन्नुपर्ने अवस्था छ। हामी हाम्रो देशको अस्तित्व रक्षा गरी छोड्नेछौँ, यो हाम्रो घोषणा हो। डेमोक्रेसी फेरि फर्काइ छोड्नेछौँ, अर्को घोषणा हो।
त्यसलाई चाहिँ ग्यारेन्टी भनेर भन्न नसक्ने अवस्था कसरी बन्ला र?
होइन, घोषणा भनेको ग्यारेन्टीभन्दा कमजोर शब्द होइन। यो चाहिँ जनतालाई दिने कुराको ग्यारेन्टी जस्तो होइन। यो राष्ट्रको अस्मिताको रक्षा, राष्ट्रको अस्तित्वको रक्षा भनेको ग्यारेन्टीको कुरा होइन, यो चाहिँ घोषणाको कुरा हो। यसमा फरक छ।
अब यो गठबन्धनको कुराहरू पनि आउँछ होइन, हरेक निर्वाचनमा गठबन्धनको कुरा आउँछ। हुन त निर्वाचन अगाडि पनि गठबन्धनको कुरा आउँछ, निर्वाचनपछि आएको परिणामलाई हेर्ने हो भने अनिवार्य शर्त जस्तो बनिएको छ गठबन्धन, तालमेल भनौँ न, अझै गठबन्धनभन्दा तालमेल भन्न रुचाउनुहुन्छ तपाईँ पनि।
हो।
यसपटक तालमेलको सम्भावना कतिको छ?
निर्वाचन अगाडि तालमेलको आवश्यकता छैन। पहिलेदेखि पनि हामी भनिराखेका छौँ, एक्ला एक्लै आफू आफू लड्नुपर्छ। अब एउटा अहिले केही व्यक्तिहरू विभिन्न खालका रङ्गी बिरङ्गी तत्त्वहरू निस्किएका छन्, नयाँ शक्ति आफूलाई भन्छन्, ठान्न त के ठान्थे तर भन्न चाहिँ भन्छन्। अनि एक खालको चाहिँ अब यो सञ्चार माध्यमहरूले, सामाजिक सञ्जालहरूले एउटा के बनाइदिएको छ भने यो ठुलो पावरफुल शक्ति, महाशक्ति हो यो भन्ने खालको बनाइदिएको छ। सञ्चार माध्यमले के प्रचार गर्न बेलाउँदैन भने अस्ति मैले एउटा हेरेँ, बालेनसँग लड्न गएका केपी ओली, झापाको 5 नम्बर क्षेत्रमा बालेनसँग लड्न गएका केपी ओली भनेर एउटा प्रचार हेरेँ मैले। त्यो विद्वानसँग दया लाग्यो क्या त्यसो लेख्नेसँग नि, त्यति नबुझ्या हो कि अथवा दिमाग उल्टो पर्या हो त्यो मलाई थाहा भएन, तर त्यति हदसम्म गरिरहनु पर्ने आवश्यकता होइन। त्यो के बनाएको भने के नै शक्ति हो भने विचार छैन, विचार छँदै छैन, कुनै आदर्श छैन, गन्तव्य छैन, नीति छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, त्यस्तो सङ्गठन छैन, बनाउँदैछ भर्खर। एउटालाई तानेर ल्यायो, अर्कालाई तानेर ल्यायो, अर्कालाई तानेर ल्यायो, अर्कालाई तानेर ल्यायो, अर्कोको यसो मान्छे फकायो, के गर्यो ल उठ्देऊ न भन्यो, उम्मेदवार पाएको छैन। त्यस्तो अवस्थाको एउटा झुन्डलाई, त्यस्तो झुन्डलाई शक्ति, महाशक्ति, विराट शक्ति के के बनाएर प्रचार गरिदिएको छ। त्यसकारण दलहरूले मोर्चा गर्छन् कि के का लागि मोर्चा गर्ने? अरू बाहिरबाट सामाजिक सञ्जालले नियतवश फैलाउने हल्ला, त्यसका पछि त हामी त कुद्दैनौँ नि, किन हामीलाई त थाहा छ नि त यथार्थ के हो त्यो हल्ला, त्यसका पछि हामी जाँदैनौँ। चुनावमा हामीले त्यस्तो कुनै तालमेल गरिरहनु पर्ने आवश्यकता छैन, छँदै छैन। अब अर्को कुरा, चुनाव पछिको कुरा, हाम्रो निर्वाचन प्रणाली यस्तो छ, भर्सक बहुमत आउँदैन। निर्वाचन प्रणाली नै त्यस्तो छ। यो एक ढङ्गले भन्ने हो भने यो थोपरिएको निर्वाचन प्रणाली हो। त्यसकारण हामी सजग, भविष्यमा सजग हुनुपर्दछ यस्ता कुराहरूमा कि सधैँ अस्थिरताको खेती हुने प्रणाली हामी कति बेहोर्न सक्छौँ, त्यो बुझ्नुपर्दछ। त्यसो भएर अब कसैको बहुमत आएन भने सरकार नबनाएर त भएन। चुनाव भइसक्यो, फेरि निर्वाचन, फेरि उस्तै हुन्छ, फेरि निर्वाचन, फेरि उस्तै हुन्छ, फेरि निर्वाचन गरिरहने कुरा त आएन। त्यसो भएपछि अलिक निकटका वा सरकार बनाउन आवश्यक पर्ने, यहाँ निकटका मात्रै भन्ने कुरा रहेन, सरकार बनाउन आवश्यक पर्ने सङ्ख्या त पुर्याउनु पर्यो। अब त्यस्तो तालमेल त्यो तपाईँको बाध्यता हो। यसमा जनतामा सचेतनता पर्याप्त भयो भने विचार भएको, सङ्गठन भएको, काम गर्न सक्ने अनुभव सिद्ध, काम गरेर देखाएको परीक्षित शक्तिलाई मेजोरिटी दिनुपर्ने नि, त्यो कुराको चेतनामा जनता अलिक पुगिसकेका पनि देखिँदैन। त्यसकारण हङ पार्लियामेन्ट भन्छ अनि तालमेल गरेर सरकार बनाउनु पर्ने बाध्यता हुन्छ। तर यसपल्ट मैले के विश्वास गरेको छु भने यसपल्ट त्यस्तो नपर्ला, नेकपा एमाले बहुमत ल्याउँछ भन्ने म ठान्छु
त्यो आत्मविश्वास छ,
छ। अब तपाईँहरूलाई अनौठो लाग्न सक्छ, किनभने तपाईँहरू मभन्दा बढी सामाजिक सञ्जालसँग परिचित हुनुहुन्छ। म अरू काममा लाग्दा पनि तपाईँहरू त सञ्चार जगत नै उल्टाइ पल्टाइ गरिराखेका हुनुहुन्छ। एउटा अल्गोरिदम बेसरी जबरजस्त सिर्जना गरिएको छ, तर फेरि पनि असत्य कुरा या काल्पनिक कुरालाई सत्य बनाउन चाहिँ सकिँदैन। काल्पनिक काल्पनिकै हो, एक हदसम्म त्यसको असर हुन्छ, सम्पूर्ण रूपमा त्यो निर्णायक हुँदैन। र नेपाली जनता त्यति साह्रै नबुझ्ने चाहिँ अवस्थामा छैन, नेपाली जनताले बुझेको छ। यसकारण यो हाउका भरमा केही अलिक विचार गर्ने सामर्थ्य नपुगेका नवयुवा पङ्क्तिमा केही अन्यल, केही भ्रम, त्यत्तिकै सेन्टिमेन्टल भइरहेका छन्। असन्तुष्टि भन्छन्, असन्तुष्टि केही पनि होइन, सेन्टिमेन्टल। केमा असन्तुष्टि? अस्तिसम्म बाटा बनाएको थियो, यो 10 वर्षमा कति भयो काम त्यो देख्नु परेन। असन्तुष्टि योभन्दा बढी चाहिँ कुन चाहिँ राज्य व्यवस्था कुन चाहिँ सरकारले गर्थ्यो? जुन प्रतिकूलतामा हामीले गरेका छ, मैले गरेको छु, त्यति चाहिँ कुन दुनियाँको कुन सरकारले गरिदिन्थ्यो? यति प्रतिकूल अवस्थामा सारा दुनियाँ एकतिर लागेर भत्काउने, बिगार्ने, तोड्ने, आगो लाउने, लुटपाट गर्ने, त्यसैमा दुनियाँ लाग्दा जेमा पनि कि भत्काउने छ, कि तोडफोड गर्ने छ, कि आगो लाउने छ, जेमा पनि छ नि त। एउटा चिजमा मात्रै आगो लागेको छैन नि त, भौतिक संरचनामा मात्रै आगो लागेको छैन, लोकतन्त्रमा आगो लागेको छ नि, संविधानमा आगो लागेको छ, प्रतिनिधि सभा, जननिर्वाचित प्रतिनिधि सभामा आगो लागेको छैन। संरचनागत प्रश्न मात्रै होइन, प्रतिनिधि सभामै आगो लगाइदिएको छ नि त, त्यो त्यसैलाई ध्वस्त बनाइदिएको छ नि त, त्यसैलाई तोडफोड गरिदिएको छ त, ध्वस्त बनाएको छ त। यस्तो अवस्था बनेको छ। तर नेपाली जनताले नेकपा एमालेलाई बहुमत दिन्छन् भन्ने मेरो विश्वास छ। यदि कथम कदाचित बहुमतको सिट सङ्ख्या पुगेन भने त हामीले पनि कसैको समर्थन लिएर मात्रै सरकार बनाउन सक्छौँ नि, त्यो त बाध्यता हो त।
त्यहाँ फेरि पनि तालमेल त गर्नै पर्यो है।
तालमेल त गर्नै पर्ने अवस्था आउँछ,
यो तालमेलको राजनीतिले लोकतन्त्रलाई बलियो बनायो कि जनताको मतलाई कमजोर बनायो?
बनाउँदै बनाउँदैन। अर्को कुरा, नेपालमा त बुद्धिजीवी यस्तो छन्, एकजना बुद्धिजीवीले अस्ति बोल्दै गरेको मैले हेरेँ, केपी ओली फेरि जनताबाट निर्वाचित भएर जनताको विश्वास जितेर बहुमत ल्याएर प्रधानमन्त्री भएर सिंहदरबार गयो भने त्यहाँबाट त तानेर लछारेर सडकमा ल्याउनुपर्छ। एउटा आफूलाई बडा विश्लेषक, अन्तर्राष्ट्रिय स्तरको ज्ञाता, विज्ञ, विद्वान ठान्ने व्यक्तिको, अत्यन्तै सभ्य सम्भ्रान्त लोकतान्त्रिक ठान्ने व्यक्तिको भनाइ जनताको विश्वासबाट जनताले भोट दिएर जितेर आएमा, उसको पार्टीलाई बहुमत दिएमा, जनताले बहुमत बनाए दिएर बहुमतको सरकार बनेमा, अनि उसले तानेर ल्याउने अरे क्या सडकमा, लतारेर ल्याउने अरे सडकमा, अनि अब के के मन लाग्छ उसलाई गर्ने। कस्तो राक्षसको बुद्धि यो कुनै डेमोक्रेसीको कुरा हो?
यो खालको छाडातन्त्र के भएर फैलियो जस्तो लाग्छ?
छाडातन्त्र, अराजकता र यो आपराधिक गिरोहको सङ्गत। अब यसमा के प्रभाव छ त्यो त म जान्दिनँ। नेपाली समाजलाई अराजकता बनाउने त्यस्तै तत्त्वहरू दुई चार केही छन्, त्यस्ता तत्त्वहरूको ठुलो हात छ अराजकता बनाउने। डेमोक्रेटिक सिस्टममा जनताले विश्वास गर्ने, उसलाई मन परेन अरे, किन मन परेन? उसको तोरीबारी फाँडिदिएको छ मैले, तरकारीबारी फाँडिदिएको छ, मन परेन भन्छ, किन मन परेन त उसलाई? यस्ता क्रिमिनलहरू छन् क्या केही। त्यस कारण यो क्रिमिनलहरूका कुरा आफ्ना ठाउँमा छन्, त्यो क्रिमिनल माइन्डेड मान्छे हुन्। जनताले छानेर पठाए, बहुमत बनाए, सरकार बनायो भने ऊ गएर तानेर ल्याउँछ अरे।
अघि तपाईँले एउटा आत्मविश्वास देखाउनु भयो होइन, यसपालि जनताले त्यो विश्वास गरेर एमालेलाई बहुमत दिएर पठाउँछन्, हामी सरकार बनाउँछौँ, यदि दिएनन् भने केही सङ्ख्या पुगेन भने हामी तालमेल गरेर भए पनि गर्छौँ भन्नुभयो।
गर्ने।
नेकपा एमालेको नेतृत्वमा फागुन 21 पछि यदि सरकार बन्यो भने पहिलो 6 महिनामा देखिने गरेको ठोस परिवर्तन चाहिँ के के हुन सक्लान्?
पहिलो कुरो भय त्रासको वातावरण मुक्त गर्दछौँ र जनतालाई शान्ति सुव्यवस्थाको अनुभूति र अनुभव गराउँछौँ। पहिलो कुरा शान्ति चाहिएको छ आज, भयरहित वातावरण चाहिएको छ, त्रासमुक्त वातावरण चाहिएको छ। पहिलो कुरा राष्ट्रको हित विपरीतका क्रियाकलापहरू जुन चलेका छन्, चल्न खोजेका छन्, तिनीहरूलाई स्टप गर्दैछौँ। राष्ट्र पहिला, मैले अघि नै भने, मेरो देश पहिला, अरूभन्दा मेरो देश पहिला। त्यसकारण देशको भविष्यलाई सुनिश्चित गर्ने काम गरिन्छ। अर्को, देश एउटा स्वतन्त्र राष्ट्र हो भन्ने हैसियतमा फेरि पनि काम प्रारम्भ गरिन्छ, अगाडि बढाइन्छ। अनि सुशासन र विकासको धेरै भरपर्दो थालनी गर्छौँ हामी। मैले नै सुरु गराएर दैलेखमा ग्यास खानी पत्ता लागेको छ, त्यो अब व्यावसायिक प्रयोजनका लागि उत्पादन गर्ने बिन्दुमा पुगेको छ, त्यो तुरुन्तै हामी उत्पादन सुरु गर्छौँ। त्यसले ठुलो आम्दानी, अरबौँको आम्दानी सुरु गर्छ। धौवादी फलाम खानी एक ढङ्गले रोकिएर बसिएको छ, त्यसलाई पनि हामी 85सम्ममा व्यावसायिक उत्पादन गर्ने भनेका छौँ। त्यो सयौँ वर्षका लागि नेपाललाई पुग्ने मात्र होइन, त्यो निर्यात गर्न ठुलो मात्रामा सकिन्छ। आफैसँग आइरन स्टिल भएपछि आइरन स्टिलका अरू थुप्रै उत्पादन, प्रडक्सन आदिका कामहरू गर्न सकिन्छ। अहिले बिलेट कि त्यो र ओर आइरन भन्ने कुराहरू छ, त्यसमा पनि विवाद टुङ्गिन्छ कि कसको ट्याक्स कति, कसको ट्याक्स सालै पछि यो जुन उल्टापाल्टा गर्ने र मान्छेहरूले लाभ लिने खालको स्थिति बनिराखेको छ, त्यस कुरालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
युवाका लागि चाहिँ के गर्नुहुन्छ? अलिकति युवा सर्कलमा नैराश्यता जुन देखिएको थियो नि, त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ के गर्न सकिन्छ?
युवा सर्कलमा नैराश्यता त म त्यति साह्रो देख्दिनँ। अब युवा जानु, युवा विदेश जानु भनेको त त्यो केही केहीका अगाडि बाध्यता पनि होला। आम रूपमा भन्ने हो भने खेत बाँझा राखेर, सुन फल्ने खालका खेत बाँझा राखेर त्यही कुरा इजरायलले त्यो खेत पाउने हो भने के गर्छ? यस्तो खेत क्यानाडाले पाउने हो भने के गर्थ्यो होला?
यस्तो खेत अरू विभिन्न देशहरूले पाउने हो भने के गर्थे होला कतिपय देशहरू? अस्ट्रेलियाले हाम्रा जस्ता खेत पाए के गर्थ्यो होला? त्यसो भएर यस्ता ठाउँहरू छोडेर, स्वर्ग छोडेर हामी अन्तै अन्तै एउटा भन्छ नि के अरे कस्तुरी कुण्डल बसे मृग ढुँडै वनमाई। कस्तुरी आफ्नै कुण्डलमा आफ्नै नाभिमा हुन्छ, तर मृग चाहिँ कहाँबाट बास्ना आइराखेको छ यो भनेर अन्त अन्त कुदिराखेको हुन्छ खोज्दै, त्यो बास्नाको स्रोत खोज्दै कुदिराखेको हुन्छ, कहाँबाट आयो यो बास्ना। त्यस्तै हामी हाम्रो देशलाई नचिनेर यहाँ श्रम पसिना नखन्याएर अलिक सहजता खोजेर कुदेका छौँ। सहजता त 10 कट्ठा जमिनमा कागती लगाइदियो भने कति लाखको आम्दानी हुन्छ वर्षमा? 1 बिघामा कागती लगाइदियो भने कति लाखको आम्दानी हुन्छ? र 2-4 बिघा 5 बिघामा लगायो भने कति करोडको आम्दानी हुन्छ? अब यतापट्टि करोडौँको आम्दानी हुने कुरातिर हाम्रो ध्यान जाँदैन। धान बाँदरले खायो भनेर कागती लगाइदिउँ न, बाँदरले त्यता हेर्दा पनि हेर्दैन। त्यो कागतीको काँडा देखेपछि त्यो कागती चाहिँ उसले चिन्छ र त्यो काँडाको छेउमै जाँदैन। कथम कदाचित भुइँमा झरेको एउटा टिपेर चाख्यो भने फेरिदेखि त्यसले जिन्दगीमा चाख्दैन। अनि यस्ता कुराहरू छन् नि। अकबरे खुर्सानी लगाइदिउँ त कति आम्दानी हुन्छ? अनि बाँदरले के गर्छ अकबरे खुर्सानी? एकपल्ट समात्यो भने त्यसको 7 पुस्ता आउने 7 पुस्तालाई पुग्ने गरी त्यसलाई ज्ञान हासिल हुन्छ कि मुखा लाग्दा के हुन्छ, आँखा लाग्दा के हुन्छ, अन्त लाग्दा के हुन्छ, त्यो कुरा। त्यसो भएर हामीले आफ्नो ठाउँ सिँगार्नु पऱ्यो, आफ्नो ठाउँ बनाउनु पऱ्यो, झर्को मान्न भएन, 2 वर्ष कठिनाइ गर्नु पऱ्यो। त्यति ऋण खोजेर जो बाहिर गइन्छ त्यो खोजेको ऋण यहाँ सदुपयोग गर्ने हो भने त्यसबाट आउने प्रतिफल चाहिँ असाधारण हुन्छ। सरकारले 25 लाखसम्म त स्टार्टअपमा दिने गरेको छ नि त। यस्तो अवसर छोडेर अनि स्टार्टअप केही गर्न यहाँ चाहिँ सकिँदैन, अन्त चाहिँ सकिन्छ, त्यस्तो हो र? हुँदै होइन नि। अब अपराधीहरूले लगाएको आगो पनि हामी जेन्जीले लगाएको भन्दै गर्छौँ। जेन्जीले कहाँ आगो लाउँछ? हुँदै होइन। केही नवयुवाहरूलाई उल्क्याएर जेन्जी बनाएर केही चिजको प्रयोग गराएर उसलाई होस ठेगानमा नहुने अवस्थामा पुर्याएर दुरुपयोग गरे हुन सक्छन्, तर वैयक्तिक तवरले हो। जेन्जी भनेको 1997 देखि जन्मिएका 2012सम्म जन्मिएकालाई जेन्जी भनिन्छ। त्यो उमेरका मान्छे त्यस्तै हुन्छन्, आगै लगाउने हुन्छन् त। अनि हाम्रा घर घरमा छन् त केटाकेटीहरू, कहाँ छन् त्यस्तो, कहाँ आगो लाउँछन्? छिमेकी कहाँ आगो लगाएछन् कहिले? सोध्छन् त्यसरी कहिले? कति सुशील केटाकेटी छन् हाम्रा। अनि तिनीहरूलाई जेन्जीका नाउँमा यत्रो उपद्रव, जेन्जीका नाउँमा, जेन्जीका टाउका हालिदिने त्यत्रा अपराध, त्यो कुरा साँचो होइन।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, तपाईँको राजनीतिक यात्राको अन्तिम लक्ष्य चाहिँ के हो आज भनिदिनुहोस् त
समृद्ध नेपाल, सुखी नेपाली।
एकै शब्दमा।
नेपाल समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ। त्यो बनाउने मेरो अभियान।
हस्, समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद।
हवस् त, आजका लागि हिमशिखर विशेष यति नै। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।